तपाईहरुले के ठान्नु भएको छ? तपाईहरु घाम जुन रहिन्जेल रहनुहुन्छ, सधैँ अब तपाईहरुको सरकार हुन्छ, कहिल्यै तपाईहरुमाथि कारवाही हुँदैन, छानबिन हुँदैन भन्ने ठान्नु भएको छ? भ्रम नपाल्नु होला, भ्रम नपाल्नु होला। तपाईहरु यो दुई दिनको घाम छाया हो। यो त एमाले मय देश हो। तपाईहरु के गर्नुहुन्छ अब? एमाले मय देश हो। नेकपा एमालेलाई उत्तेजित बनाउने काम नगर्नुहोस्। नेकपा एमालेलाई जिस्क्याउने काम नगर्नुहोस्। दुर्गा प्रसाईको अरू के हो म जान्दिनँ। दुर्गा प्रसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनु पर्दछ, प्रधानमन्त्रीले बताउनु पर्छ के हो त्यो क्यासेट। प्रधानमन्त्री सुशीला कार्कीको आवाज हेलिकप्टर उडेको देखाएपछि सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने, किन बचाउने भनेको पूर्व प्रधान न्यायाधीश अहिलेका असंवैधानिक प्रधानमन्त्री सुशीला कार्कीजीको आवाज सुनिन्छ। त्यो के हो? पहिले नै भाग्नु पर्थ्यो, किन अबेला भागिस? जेन्जीलाई पहिले नै छोड्नु पर्थ्यो, किन पछि मात्रै छोडिस? त्यही आरोप होइन एसपी फर्काउनुको। अब उहाँहरूलाई पुलिस पनि एमाले लाग्न थाल्यो। अब उहाँहरूलाई अदालत पनि एमाले लाग्छ, सेना पनि एमाले लाग्छ, सशस्त्र प्रहरी पनि एमाले लाग्छ, कर्मचारी पनि एमाले लाग्छ। रेबिज भएको एउटा जनावरले जता पनि पानी देख्न थाल्छ। यो त एमाले मय देश हो। तपाईहरु के गर्नुहुन्छ अब? एमाले मय देश हो। एमाले नेपाली सेनाका लागि काम गरेको छ, एमाले प्रहरीका लागि काम गरेको छ। एमालेका प्रहरी जवानलाई दर्जाहीन अवस्थाबाट दर्जामा एमाले उठाएको थियो। रासनको, पहिरनको, सबै कुराको सुविधाको प्रबन्ध एमाले गरेको। नेपाली सेना कस्तो अवस्थामा थियो? बस्ने छाप्रो थिएन, बङ्करमा बस्न पर्थ्यो। बङ्कर टु ब्यारेक भन्ने नारा नेकपा एमाले दिएर बस्ने ठाउँसम्म, छाप्रोसम्म नेपाली सेनालाई एमाले सारेको थियो। अनि एमाले त्यो सारेको बापत एमाले सेनाका लागि, प्रहरीका लागि, कर्मचारीका लागि, किसानका लागि, मजदुरका लागि, नेपालीहरूका लागि सिँगै देशलाई विकसित र आधुनिकीकरण गर्ने बाटोमा अगाडि बढाएको थियो। अनि तपाईहरू झस्किएर हुन्छ यति बेर? यति बेर तर्सिएर हुन्छ? नेकपा एमाले प्रिय छ सबैका लागि, त्यो त साँचो कुरा हो त, सबैका लागि प्रिय छ। नेकपा एमाले देशका लागि क्रियाशील छ, जनताका लागि, शान्तिका लागि क्रियाशील छ, सुशासनका लागि क्रियाशील छ, विकासका लागि क्रियाशील छ। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्नका लागि परिपूर्ण लोकतन्त्रको माध्यमबाट जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्दै समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यसका लागि निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई विकास गर्ने दृढ सङ्कल्पमा छ। यो कुरा कतै लुक्या छ र? यस सङ्कल्पमा नेकपा एमाले अगाडि बढ्छ। यसै अनुसार आजको यो सभाको आयोजना भएको, आजको र्यालीको आवश्यकता भएको। अब देशमा अविलम्ब प्रतिनिधि सभाको असंवैधानिक ढङ्गले अनधिकृत सिफारिसमा, असंवैधानिक सिफारिसमा असंवैधानिक ढङ्गले भङ्ग भएको प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुन पर्दछ र हुन्छ। अब अर्को बाटो छैन, त्यही बाटोबाट अब देश अगाडि बढ्नेछ, अर्को बाटो छैन। कसलाई मनपर्छ कि पर्दैन, को डराउँछ, कसको सातो जान्छ, त्यो बेग्लै कुरा हो।
अब देशमा प्रतिनिधि सभाको पुनर्स्थापना एक मात्र सही समाधानको सही निष्कर्ष हो र यो एकमात्र बाटो हो। म देशभरि सबै साथीहरूलाई भन्न चाहन्छु, विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि अगाडि बढ्नुहोस्। नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई, जनवर्गीय पेसागत र सामुदायिक सङ्गठनहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, खुलेर आत्मविश्वासका साथ यो बाटोमा विघटित प्रतिनिधि सभा, जो मैले अघि तीनटा शब्द भने, एउटा अनधिकृत सिफारिस, सिफारिस भन्ने कुराको अर्थै छैन, किनभने त्यो अधिकार नभएको व्यक्तिले अनधिकृत तरिकाले गरिएको सिफारिस हो। त्यसकारण त्यो अनधिकृत सिफारिस, असंवैधानिक सिफारिस, अलोकतान्त्रिक सिफारिसमा गलत ढङ्गले, असंवैधानिक ढङ्गले गरिएको विघटन, दबावमा गरिएको विघटन, सम्माननीय राष्ट्रपतिज्यूसँग पनि नभएको अधिकार, संविधानमा नभएको अधिकार प्रयोग गर्न पाइँदैन। त्यो प्रयोग गरेर अथवा बलमिच्याइका साथ आगजनी, तोडफोड र लुटपाटका बलमा भङ्ग गरिएको प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापित हुन पर्दछ र देशलाई फेरि सही बाटोमा, लोकतान्त्रिक बाटोमा, संवैधानिक बाटोमा, शान्तिको बाटोमा, सुशासनको बाटोमा फर्काउनु पर्दछ। विभिन्न काण्डहरूको जवाब दिनु छैन। उल्टै मान्छे समाउँछु, गिरफ्तार गर्छु भनेको छ, थर्काएको छ, तर्साएको छ, गिरफ्तार गरेको छ। दुर्गा प्रसाईको अरू के हो म जान्दिनँ। दुर्गा प्रसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनु पर्दछ, प्रधानमन्त्रीले बताउनु पर्छ के हो त्यो क्यासेट। प्रधानमन्त्री सुशीला कार्कीको आवाज हेलिकप्टर उडेको देखाएपछि सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने, किन बचाउने भनेको पूर्व प्रधान न्यायाधीश अहिलेका असंवैधानिक प्रधानमन्त्री सुशीला कार्कीजीको आवाज सुनिन्छ। त्यो के हो? नेपाली जनतालाई बताउनु सुशीला कार्कीजी, बताउनु पर्यो नि नेपाली जनतालाई। तपाई देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर यो किन बाहिर ल्यायो क्यासेट भनेर मान्छे गिरफ्तार गरेर धर पाउनुहुन्छ? मान्छे गिरफ्तार गर्ने होइन, त्यो क्यासेटको छिनोफानो हुनु पर्यो। गर्नुहोस् न, भन्नुहोस् न के हो त्यो? कहाँ बसेर तपाईँ आग लागि देश जलिरहेको हेरिरहनु भएको थियो? कहाँ बसेर तपाईँ मारकाटको पक्ष पोषण गरिरहनु भएको थियो? तपाईँ त नेताहरू किन बचाउने, किन बचाउने भन्दै हुनुहुन्थ्यो भनेको मराउने भन्दै हुनुहुन्थ्यो त, होइन र? कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएछन्, कस्तो कस्तो मान्छे बचाउन सेनाले बचायो भन्दा किन बचाउने, किन बचाउने भनेर उफ्रिने मान्छे प्रधान न्यायाधीश भएका रहेछन् यो देशमा। कठैभरि देशको हालत। त्यस्तै मान्छे फेरि प्रधानमन्त्री भएका छन्। त्यसै बापत यसको जवाफ दिनु परेन प्रधानमन्त्रीज्यू? त्यो क्यासेट के हो? त्यो जवाफ दिनु पर्यो। मजाक हो यो। तसर्थ मैले अस्ति पनि भनेको थिएँ, आतंकको राज, यो त आतंकको राज भयो, त्रासको राजनीति भयो, तर्साउने कुरा भयो। डह्रो मुटु भएकाहरू तर्सिँदैनन्, कमजोर मुटु भएकाहरू तर्सेलान्। नेकपा एमाले तर्सिँदैन, नेपाली जनता तर्सिँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले तर्सिँदैन। विधिको शासन फर्किन्छ, फर्काउनु पर्छ, फर्काइन्छ, तर्सिँदैन नेकपा एमाले। यस्तो राजनीतिक अवस्था देशको छ, यति अस्थिरता, यस्तो अराजकता, विधिहीन अराजक शासन र अर्थतन्त्र ध्वस्त छ। भ्रष्टाचारका ठुल्ठुला काण्डहरू पेपरले बाहिर ल्याइराखेका छन्, सामाजिक सञ्जालले बाहिर ल्याएका छन्। सामाजिक सञ्जाललाई धम्काउने थर्काउने कारवाही गर्ने होइन, बाहिर ल्याए बापत जवाफ दिनुहोस्, जवाफ दिनुहोस्। तपाईहरूलाई अरूलाई भ्रष्ट भन्न मन लाग्छ होइन? अहिले त सप्रमाण कहाँ 43 करोड घाटा पर्यो, कहाँ कसलाई कसलाई कर छुट दिइयो, यस्ता कुराहरू त आएका छन् त। अनि तपाईहरूले के ठान्नु भएको छ? तपाईँहरू घाम जुन रहिन्जेल रहनुहुन्छ, सधैँ अब तपाईँहरूको सरकार हुन्छ, कहिल्यै तपाईँहरूमाथि कारवाही हुँदैन, छानबिन हुँदैन भन्ने ठान्नु भएको छ? भ्रम नपाल्नुहोला, भ्रम नपाल्नुहोला। तपाईँहरू यो दुई दिनको घाम छाया हो। तसर्थ अरूलाई भ्रष्ट भन्न तपाईँहरूलाई मनपर्छ होइन? सुशासनका नाउँमा केही अपराध नभए पनि गिरफ्तार गरी छोड्ने त्यस्तो रहर लाग्छ होइन तपाईँहरूलाई? यस्ता रहर छोड्नुहोस्, लोकतान्त्रिक विधि प्रक्रियामा आउनुहोस्, उत्तेजना छोड्नुहोस्। अब तपाईँहरू सरकार छोड्ने मानसिकता बनाउनुहोस्, सरकारबाट हट्नुपर्छ। तपाईँहरू जनताले छानेको होइन तपाईँहरूलाई। सरकार त्यसले मात्रै चलाउन पाउँछ जो नेपाली जनताले छानेको छ, नेपाली जनताको जो प्रतिनिधि हो उनले सरकार चलाउने हो। आगो लगाएर, घर जलाएर, अफिस जलाएर, लुटपाट गरेर, तोडफोड गरेर, आतङ्क फिजाएर, सत्ता कब्जा गरेर अनि हामीले त बलियो किलो गाड्यौँ सत्तामा भन्ने ठान्नु भएको छ भने त्यो होइन, तपाईँहरूले छोड्नुपर्छ। तपाईँहरूसँग शासक हुने हक छैन, जनताबाट तपाईँहरू निर्वाचित होइन। साधारण एउटा गैर सरकारी संस्थाले पनि शपथमा के भन्छ भने कि शासन विधिको हुनुपर्दछ, व्यक्तिको होइन भनेर। अहिले त शासन विधिको त कुरै छोडिदेऊ, व्यक्ति पनि यस्तो व्यक्तिको जो कुनै अधिकार प्राप्त छैन, अनधिकृत व्यक्तिको अराजकतामा आधारित उत्पातबाट सिर्जना भएको सरकार चलिराखेको छ। यस्तो हुनु हुँदैन। म सोध्न चाहन्छु, तपाईँहरू लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न? एकपल्ट धेरैवटा कुरा गर्नुभएको छ प्रधानमन्त्रीजीले। लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न बताउनुहोस्। लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने यही हो लोकतन्त्र। जनतामा विश्वास गर्नुहुन्छ कि हुन्न बताउनुहोस्। यसै गरी बन्छ सरकार। 21 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, ढाँट कुरा गर्नुहोला। त्यो चुनाव गराउने अधिकार पनि तपाईँलाई छैन। को तपाईँ चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने? त्यसकारण तपाईँसँग चुनाव गराउने पनि अधिकार छैन। तपाईँहरू सरकारबाट हट्नु पर्दछ। संविधान यो हो, लोकतन्त्र त्यो हो, त्यस्तै भन्छ लोकतन्त्रले, संविधानले। संसद अनुचित ढङ्गले विघटन भएको छ, पुनर्स्थापना हुनुपर्दछ। विघटन हुन्छ भने पनि त्यसको विधि हुन्छ, त्यस विधि अन्तर्गत हुन सक्छ। अब संसदको पुनर्स्थापना गर्ने र त्यसबाट सर्वदलीय सर्वपक्षीय सरकार बनाउला, हुन सक्छ।
संविधान संशोधन हुन सक्छ संसदबाट। संविधान संशोधन नभइकन थुप्रै कुराहरू पुरा गर्न अप्ठ्यारो छ भने संविधान संशोधन राष्ट्रिय सहमतिबाट गरौँला, सर्वदलीय सहमतिबाट गरौँला, संसदको सहमतिबाट गरौँला।